साथीहरू नमस्ते। हिजो हामीले चाहिँ यो बिर्को फेरेको थियौँ, के भएछ हेर्नु, पानी यति नै थियो होला सायद, घटेको त छैन जस्तो लाग्यो। अब आज भन्दा नि भोलि थाहा हुन्छ। हुन त यति नै थियो पानी, पानी त घटेको छैन जस्तो लाग्यो। अब यहाँ चाहिँ घट्यो घट्यो हेरौँ है, यहाँ पनि घटेर रहन्छ है। यो बिर्कुले पनि कति ठुलो काम गर्दो रहेछ है। यो धेरै पुरानो भएपछि यो यसको यो जुन छ नि, यसलाई के भन्छ रबट, यो चाहिँ खिँदै खिँदै जाँदो रहेछ। खिएपछि चाहिँ तेल हालेकै हालेन, सोधेर आइज काममा गएको। र अस्ति नै एकचोटि एक्सिडेन्ट भएको ठाउँ है, चोबार हो, यहाँबाट फसेको थियो मञ्जुश्री भन्छ नि, गाडी फसेकै सिकाउँदा बुढा र बुढी भाइरल भएको थियो त्यो भिडियो। कस्तो डेन्जर ठाउँ रहेछ हेर्नु त। हो फिज आउँदो रहेछ पुरै पानीमा, बाबा बाबा है, कस्तो डरलाग्दो देख्दो रहेछ। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ यहाँ, यसो कमेन्ट गर्नु त है। यताबाट पनि हेरौँ ल, पारीबाट पनि डेन्जर लाग्यो मलाई चाहिँ। हेरौँ त आज एक दिन यसो आयो बेलामा रोकेर है, कहिले हेर्दैन, बच्चा बेलामा कति रमाइलो हुन्थ्यो पुलमाथि खेल्न, अहिले त अब ओहो आमामामा यस्तो कालो देख्दो रहेछ। हेर्नु त यहाँ कस्तो देख्दो रहेछ यार यो पानी त, फोहोर न फोहोर, छ्या कति कालो, कति फोहोर देखेको। फिच चाहिँ डेन्जर आउँदो रहेछ है फिच। काठमाडौँमा मञ्जुश्रीले काटेको चोबारको डाँडा नै यही हो। यहाँ पानी यो दुईवटा भत्केर गयो भने त काठमाडौँ पुरै डुब्छ, कति फिज आएको है। हामी यतिखेर चन्डोल आइपुगेँ है। अनि उहाँ के भन्छ ढोलाइटी भन्दा अलिक मुनि के सुनाकोटी, सुनाकोटी भन्छ के भन्छ अब ठ्याक्कै नाम थाहा भएन, त्यहाँबाट आएको थियौँ हामी यहाँ है। 700मा आयो, 11 किलोमिटर देखाएको थियो है। अनि ठिकै हो होइन, राम्रै हो भनौँ न, के ठिकै हुनु, राम्रै हो। अनि यस्तो रिस उठ्यो कि उहाँले फेरि के गरिदिनु भयो भने कस्तो ब्रदरलाई चाहिँ मैले छोडिदिनु भएर धन्यवाद भनेर टाउको हल्लाउँदै हुनुहुन्थ्यो है। त्यति चाहिँ सिक्नु है साथीहरू, thank you भन्नुपर्छ है, एक्सक्युज मी भन्नुपर्छ। अस्ति पनि घटना घट्यो नि त, दुईजना मान्छे बित्यो नि होइन, मऱ्यो नि, त्यो पनि एउटा सानो सरी भन्नु नसकेर भएको हो कि त्यस्तो कुराहरू है। नेपालीमा चाहिँ त्यो कुरा छैन कि आफूले गल्ती गरे पनि अथवा जसले गल्ती गरे पनि सरी है ब्रदर है, यस्तो गर्नु नहुन्थ्यो भन्ने हुनुपर्छ है। त्यो हुन त मलाई पनि रिस उठ्छ बेला बेलामा होइन, लास्टै हेपिदिन्छ कि यहाँ चाहिँ नेपालमा चाहिँ कसैले पनि आफ्नो गल्तीलाई चाहिँ स्वीकार्दैन कि, त्यही भएर है। कस्तो नराम्रो बानी छ है हाम्रो चाहिँ। यो स्कुल लेभलदेखि नै सिकाउनु पऱ्यो क्या, सानो बेलादेखि नै सरी भन्ने यस्तो हुन्छ नि, माफ गर्नु होला होइन, त्यस्तो भन्न चाहिँ सिकाउनु पर्ने हो है। किन भन्दाखेरि विदेशमा देखाएको छु क्या मैले, यस्तो माफी माग्छु कि मेरो कारणले चाहिँ अरूले दुःख पायो, गल्ती भयो, क्षमा गर्नु भनेर माग्ने कि। ल हामी चाहिँ खाना खान जाँदैछौँ सुकेधारातिर, सुकेधारा होइन होला त्यो ठाउँको नाम ठ्याक्कै थाहा भएन, सुकेधारै भन्छ होला स्टाफ खाना। अनि के भन्नु खोजेको भन्दाखेरि उहाँले चाहिँ यस्तो घुमाएर ल्याइदियो कि मलाई, हुनु त 1 किलोमिटर टाढा पऱ्यो, त्यही पनि अझ पनि ठिकै थियो होला होइन, ठिक चाहिँ थिएन होला। उहाँलाई मैले किन टाढाबाट लिनु गयो हो, किन भन्दा 1 किलोमिटर जति भन्दा अलिक टाढा क्या है, 11 भनेपछि 12 किलोमिटर 13 किलोमिटर भयो क्या टोटल जोड्दा। ठिकै छ त्यतिमा, नराम्रो चाहिँ होइन, त्यही पनि 11 किलोमिटर देखाएको बाटोलाई चाहिँ कस्तो गरिदिनुहुन्छ भने कोही कोही मान्छेले चाहिँ तपाईँहरूलाई पनि हुनसक्छ कि सिधा बाटो हुन्छ होइन, उसको कहाँ जानुपर्ने हुन्छ यताबाट जाउँ है भनेर एक राउन्ड घुमाइदिने क्या। अहिले हामी त्यहाँबाट सिधै आयो भए अघि नै आइपुग्सक्थ्यो होइन, उहाँले चाहिँ एक राउन्ड फेरि एयरपोर्टमा काम छ, एयरपोर्टमा मलाई झारिदिनु अनि त्यसपछि उहाँलाई लिएर जानु है भनेर दुईजना मान्छे थियो, त्यस्तो गरिदिनुहुन्छ क्या। अनि 1 किलोमिटर फरक पर्दाखेरि त हामीलाई त 50-60 नै घाटा पर्छ नि होइन, 56-60 रुपियाँ जति घाटा पर्दाखेरि त गाह्रो हुन्छ कि, तर उहाँले 10 रुपियाँ थपेर दिनुभयो होइन। हुन त ठिकै छ ल, अब कुनै कुनै बेलामा अब लस्ट पनि हुन्छ, कुनै बेलामा फाइदा पनि हुन्छ होइन, यस्तै हो ट्याक्सी लाइफमा चाहिँ है। ल साथीहरू यस्तै हुन्छ कहिलेकाहीँ, अब कता लगाइदेऊ उता लगिदेऊ यता छोडिदेऊ भनेर भन्छ। अनि हाम्रो साथीहरू दाजुभाइहरू पनि आत्तिएर चाहिँ बेच्नु खोज्दै हुनुहुन्छ। ए अहिले आत्तिने बेला भएको छैन होइन, हुन त हो, अब ड्राइभरहरू आएर नचलाइदियो भने त गाह्रै हो होइन, तर आफै गर्दै हुनुहुन्छ नि, अझ पनि नआत्तिनु होइन। अब भोलिको दिनमा त तेलै नआयो भने त त्यो म पनि भन्न सक्दिनँ, त्यो हामीलाई मात्र होइन सबैलाई गाह्रो हुन्छ है। अब यस्तै छ के भने त, अब आउँछ होला, अब आशा गरौँ न। हुन त हर्मुज अझ पनि खोलिदिएको छैन, तर हर्मुजबाट नआए पनि अन्त ठाउँबाट आइरहेको हो कि जस्तो लागिरहेछ तेल चाहिँ होइन। जे होस् अब पाउनु चाहिँ पाइरहेछ, किन भन्दाखेरि आजभोलि धेरै इभी गाडीहरू छ, त्यही भएर चाहिँ तेल पाएको होला है। पहिला जस्तो सबै गाडी पेट्रोल र डिजल भएको भए चाहिँ बर्बाद हुन्थ्यो। आजभोलि अलिकति पेट्रोल के अरे इलेक्ट्रिक गाडी आएको भएर चाहिँ सजिलो छ। ल अब खानासाना खान्छौँ, एकछिन बस्छौँ। कमाइ चाहिँ 7, 4:11 भएछ है, अलि ढिलो भयो। बाबुहरूलाई अघि खेलाउन सेलाउन किन्न जानु पऱ्यो है। बच्चा भएपछि यस्तै हो, सानो बच्चा छ नानी, के गर्नु उसलाई। कहिलेकाहीँ चाहिँ के हुन्छ दिमागमा उठ्ने बित्तिकै डोजर गाडी भनेर पुरै झगडा गरेर गरेर रोको रोकै गरेर किनिदिएँ एउटा है। अनि अलिकति ढिलो भयो, यता सानी आमाको ल्याइदिएँ आज फेरि। उसलाई पनि अल्छी लाग्छ होला नि बिचरा, घरमा बस्दा बस्दै होइन, वाक्कै हुन्छ होला जस्तो लाग्छ। अनि यसो ल जाऊँ त भनेर उसलाई पनि बेला बेलामा यता ल्याइदिने गरेको छु। ल साथीहरू एकछिनमा भेटौँ है त फेरि। नआत्तिनु होला, अहिले नै आत्तिहाल्नु पर्ने छैन है। चलाइरहनु भएको दाजुभाइहरू के जुन आफैले किनेर चलाउनुहुन्छ नि, नआत्तिनुहोस्, गर्नुहोस्, जस्तो काम आए पनि गर्नुहोस्, 100, 200, 150 होइन, जस्तो आए पनि नछोड्नु होला। किन भन्दाखेरि यो अलिअलि गर्दा गर्दा धेरै हुने हो है। जो अल्छी छ उसले कमाउँदैन, त्यही त हो नि होइन। त्यही भएर मेहनत गर्नु नछाड्नुहोस्, अलिकति धैर्य भएर बस्नु न है। अब 1-2 लाख त घाटा भइहाल्छ नि, यस्तै हो बिजनेसमा। अब घाटा छ भएर के गर्नु, यस्तै हो। अब कहिलेकाहीँ घाटा पनि हुन्छ, कहिले फाइदा पनि हुन्छ होइन। यस्तै हो बिजनेस भनेको, यही हो, कमाउँदै जानुहोस्, केही आत्तिनु पर्ने छैन। किन भन्दाखेरि ल्याउला नि एउटा होइन। फेरि तपाईँहरूलाई कस्तो लाग्छ, म चाहिँ लिन्छु होला सायद है, अलिकति घट्यो भने तपाईँहरू पनि लिन सक्नुहुनेछ है। ल एकछिनमा खिचौँला ल फेरि। र हामी यो सुकेधाराबाट खाना खाने क्रममा यहाँ हाम्रो एउटा दाजुलाई भेटेँ, उहाँले पनि ठ्याक्कै चिन्नुभयो। अनि बिहान हाम्रो गाडी नम्बर बिर्सिएको तर 30 भनेको कतिको ब्रदरले पनि भेट्नु भएको थियो उहाँले। अनि उहाँले पनि राम्रै कुरा गर्नुभयो है, गाडी रोकेर हात मिलाएर एकदम के माया गर्नुभयो भनौँ न है। अनि अहिले पनि यहाँ हाम्रो एउटा ब्रदरले चाहिँ पुरै सब्सक्राइब गरेर भनौँ न फलोहरू गर्नुभयो, टिकटकमा पनि हेल्प गरिदिनु भयो है। सबैलाई धन्यवाद है ब्रदरहरू, सबैलाई धन्यवाद। तपाईँहरूले गर्दा नै अलिकति हौसला मिलिरहेको छु होइन। अब गाली त खाइरहेको हुन्छ, गाली खाए पनि के गर्नु अब। हुन त अब आफ्नो पेसालाई त म नराम्रो भन्दिनँ होइन, किनकि हामीले गएर भोलि गएर यही काम गरेर खानुपर्छ होइन, परिवार पाल्नुपर्छ होइन। अब सबैको घर हुन्छ भन्ने छैन, कोही बाहिर काठमाडौँ बाहिरबाट आइरहेको हुन्छ, बच्चाहरू पालिरहेको हुन्छ। अब सबैको आफ्नै गाडी हुन्छ भन्ने पनि छैन नि त होइन। सबैजना कतिजना साउको गाडीहरू पनि चलाइरहेको हुन्छ। अनि मलाई खोजिदिनु पनि भनिरहेको हुन्छ है, गाडी चाहिँ मैले खोज्नै सक्दिनँ। यो मेन भनेको यसरी चोकहरूमा बस्ने दाजुभाइहरूलाई चाहिँ थाहा हुन्छ होला क्या। हामी भनेको चाहिँ अनलाइन गर्छौँ। यो अनलाइनले एउटा अलिकति नराम्रो कुरा पनि गर्यो है हाम्रो लागि चाहिँ। किन भन्दाखेरि पहिला जस्तै चोकमा गएर साथीभाइहरू भेट्थ्यो, यसो गफ गर्थ्यो, चिया सिया खाइन्थ्यो, त्यो नै छैन क्या आजभोलि। कम्युनिकेसन हुन्छ नि, जस्तो दाजुभाइहरू भेट्ने, अब के छ हालखबर, ओ तिमी के गरिरहेछौ भनेर यस्तो गफसफ गर्नेहरू त्यस्तो दिनै गयो क्या। खालि काम, घर जाऊ, परिवारसँग बस होइन, खालि काम गर, त्यस्तो बिजी लाइफ भयो क्या है। अलिकति पहिला जस्तो चाहिँ छैन अहिले साथीभाइ भेट्नेहरू है। नत्र एउटा जक्सन हुन्थ्यो, जक्सनमा गयो होइन, यसो टिप नआउन्जेलसम्म बस्यो, त्यस्तो थियो। अहिलेको राम्रो कि पहिलाको राम्रो है साथीहरू, यसो कमेन्ट गर्नु त। अब यसो एक हिसाबले हेर्दा पहिलाको पनि राम्रै छ होइन। चट्ट साथीभाइ भेट्यो, गफ गऱ्यो, अनि टक्क टिप लगायो, फेरि आयो त्यहीँ होइन, जहाँ गयो पनि त्यहीँ आयो, त्यस्तो हुन्थ्यो नि त पहिला पहिला। अहिले चाहिँ छैन, टक्क लग्यो स्वाइँ गयो, कसैले कसैलाई भेट्न पनि पाउँदैन, बोल्न पनि पाउँदैन होइन। त्यही यसो खाना खाने बेलामा अहिले भेट्यो भने भेट्यो, कहिलेकाहीँ यसो भेट्यो भने भेट्यो, नभए छैन आजभोलि चाहिँ। ल ठिक छ साथीहरू है, अब तपाईँहरूलाई गाह्रै छ होला, विशेष गरी चाहिँ हाम्रो यो के भन्छ भाडामा गर्ने दाजुभाइहरूलाई एकदम गाह्रो होला, किनकि अब 1000, 1200, 1500, 1800, 2000सम्मले हुन्छ होइन सिङ्गल गाडीहरू। उहाँहरूलाई चाहिँ समस्यै होला, किनकि पेट्रोलको भाउ बढेर अहिले है। ल उहाँ दाजु आउनुभएको छ, उहीँ बसिरहनु भएको छ, एकछिनमा खिचौँला। यो हामी ज्ञानेश्वरमा छौँ है। जहिले पनि यहाँ चाहिँ यस्तो लोकेसन धोका दिन्छ। एउटा ब्रदर ल्याइदिएको थियो, निको इन्सुरेन्स भन्ने कहाँ हो भनेर ल्याउँछ, ल्यायो है। अनि म्याप हेरेर आएको, घुमेको घुमेको, बल्ल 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 पत्ता लगायो। अब यसो बढाएर दिनुपर्छ नि होइन, त्यत्रो घुमेपछि छैन, कसैले दिन्छ कसैले दिँदैन, यस्तै हो है। जे होस् ठिक ठिकै छ है साथीहरू, आजभोलि ठिक ठिकै छ। त्यस्तो घाटा खाने पनि छ, सबैमा फाइदा हुन्छ भने छैन, घाटा खाने पनि छ। तर म चाहिँ हिँड्दिनँ है घाटा खानेहरूमा, तपाईँहरू पनि नहिँड्नु होला सकेसम्म। अब जेरो कमिसनहरू जस्तोमा चाहिँ हिँड्नु है, धेरै जस्तो त्यस्तोमा हिँड्छु म चाहिँ। तपाईँहरू चाहिँ कस्तोमा हिँड्नुहुन्छ यसो कमेन्ट गर्नु है त। ल हाम्रो ब्रदर यहाँबाट लिन जाँदैछु, यहाँबाट लगभग 4 किलोमिटर छ, 340मा जाँदैछु है त म 4 किलोमिटरको।
अब आजभोलि 56 रुपियाँ भएको भएर कस्तो कन्फ्युज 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 हुन्छ क्या, कति लिनुपर्ने थाहा छैन भने अब ठ्याक्कै हिसाबै मिल्दैन। 50 भएको ठ्याक्कै थाहा हुन्छ है। यो 56 रुपियाँले त कस्तो गाह्रो भयो भने यहाँ होला अब दिदीहरू यहाँ रहेछ, ल उहाँहरूलाई लिएर अब हामी जान्छौँ है त। साथीहरू गर्मीले मर्न आँट्यो हो, गाह्रो गाह्रो भयो है, एकदम सासै फेर्न नसके जस्तो भएर यहाँ शीतलमा गाडी रोकेर बसिरहेको थियो। यहाँ हाम्रो दह चौकबाट गोदाम चौर जाने टिप आयो, जम्मा 940 हुन त पुग्छ होला, किनकि 17 किलोमिटर छ, 8 दुना 16 होइन, 16 800 भनेपछि 850 भनेपछि 900 जति मलाई आउनु पर्ने। अलिकति लस पो छ क्या हो, अलिअलि लस छ है। ल ठिकै छ, 20-30 रुपियाँ लस होला मेरो विचारमा, किनकि मैले 56को हिसाब गरेर छु है। तपाईँहरूले कतिको गर्नुभयो आजभोलि? अब सरकारी रेट त चाहियो नि होइन, पहिला पहिला पो 50 थियो, अब 50बाट बढेर 56मा चाहिँ 56 त हेर्नै पऱ्यो, के गर्ने यार, अलिकति लस रहेछ। ल ठिकै छ, त्यसलाई कभर गरौँला होइन। 20 30 40 50 भनेको अब कहिलेकाहीँ अर्को एउटा पनि उठिहाल्छ नि अहिले होइन। बसिरहनुभन्दा 940को टिप त आयो नि, एक टिपमै 940 आएपछि 2100 कमाएको छ, 3000 हुन्छ होइन। त्यसपछि ठिकै हुन्छ, अनि त्यसपछि 500 1000 जति कमायो पनि भयो नि त, 4000 जति भयो भने ठिकै हो है। किनकि भाइले काम गर्छै गर्दैन, हिजो त गयो कि गएन खै, तेल 500को हालेँ मैले हिजो, गएको जस्तो पनि छ, गएको होइन कि जस्तो लाग्यो यहाँ, किनकि मेरो उसले अफलाइन गऱ्यो होला सायद है। यहाँ अनलाइनमा हेरेको एउटा पनि थिएन, एउटा टिप गरेको थिएन, एउटा गरेको रहेछ, त्यो पनि क्यान्सल गरेको रहेछ सायद, त्यो गऱ्यो कि है। हेरौँ न अब उहाँ भरे बेलुका सुतौँ, बिहान सुतिरहेको थियो कि अनि उठाउनै मन लागेन, तेल सेल हाल्यो आइयो है। चुनदेवी चोक भनेछ, अब कता आयो चुनदेवी सुनदेवी गोदाम चौर, उहाँ गोदावरी के हिजो पनि त्यहीँ पुगेको थियो, आज पनि त्यहीँ पुग्यो होला, गोदाम चौरै पुग्यो, राम्रै भयो है। अब त्यहाँ जान्छौँ 960 940, त्यहाँ गएर के 1000 रुपियाँ पनि दिन सक्छ नि त होइन, ठेगान छैन नि होइन, त्योभन्दा कम त दिँदैन होला पक्कै पनि, त्योभन्दा माथि बढी दिएला है। ल हामी चुनदेवी जान्छौँ, 1000को टिप छ, 1000 होइन 940, अलि लस चाहिँ लसै होला सायद, त्यो पनि ठिकै छ, 20-30 रुपियाँ लस होइन होस्। ल है त, अब त्यहाँ पुगेपछि फेरि के हुँदो रहेछ हेरौँ न। हामी यो गोदाम चौर भन्ने ठाउँमा आइपुग्यो, यहाँनिर बिहे रहेछ होइन, एकछिन बसौँ है, लास्टै थाक्यो भने उहाँ थाङकोटदेखि आएको 17-18 किलोमिटर चलाउँदा चाहिँ एकदम थाक्ने नै रहेछ। 1000 रुपियाँ दिनुभयो है दिन चाहिँ, ओ my God कस्तो खुट्टा दुखे जस्तो भयो, 3000 जति कमाइ भयो होला। अब घाटा लाग्छ है यो टिपमा, किन भन्दाखेरि यहाँबाट लगभग उहाँ माथि के भन्छ थैबसम्म खाली खाली जानुपर्छ होला, एकछिन बसौँ है। अब खाली गयो भने जाउँला, अब के गर्नु त, 5-10 मिनट बस्नु पऱ्यो है। थाकेँ एकदमै भने गाह्रो भने, ओहो गाडी चलाउनु काम पनि गाह्रो। उहाँहरू 5जना पनि आउनुभयो क्या, यो 5जना बसिदिनु, 4जना बसिदिनु भयो, म यहाँ गाह्रो गाह्रो त भइरहेको थियो, त्यही पनि केही नभनेको 60 रुपियाँ जति बढी दिनुभयो, ठिकै छ ल, राम्रो भयो। अब फर्किन्छौँ एकछिन बसेर है त। साथीहरू हामी यो सातदोबाट आइपुग्यौँ है। आज लास्टै अल्छी लाग्यो भने झ्याउला है, यस्तो गर्मी, आमाम गर्मीले मर्न आँट्यो। अनि यो म यो कुपन लिन्छु भन्दा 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 कहिले कहाँ कहिले कहाँ कहिले कहाँ पऱ्यो पऱ्यो टिप भयो है। अब म यो कुपन टोल जाँदैछु है साथीहरू, मलाई पनि थाहा छैन है पेट्रोल फेरि कहाँ लिने के हो भनेर थाहा छैन। यो कुपन चाहिँ त्यहाँ अफिसमा बोलाएको छ लिनलाई, त्यहाँ अफिसमा गएपछि लिउँला। अनि कति भन्दाखेरि 1000को परेको छ मलाई, साथीभाइहरूलाई 2000 3000 3500सम्म परेको रहेछ है। मलाई चाहिँ 1000 मात्रै परेको छ। अब आज खासै टिप छैन, जम्मा 3600 कमाएँ होला, 3600 कमाइयो। 4 बजिसक्यो, 4 बजे 20 मिनट गयो है। अब भाइलाई दिनुपर्छ, फेरि भोलि पनि लिन नभ्याउला, पर्सि पनि लिन नभ्याउला, किन भन्दाखेरि मेरो चाहिँ इङ्ग्लिस डेटमा आएको छ कि यो 17 मे, ए, के, मेदेखि होइन, 17 मे होइन, अप्रिल, 17 अप्रिलदेखि मे 1 तारिकसम्म चाहिँ जसरी पनि लिन आउनुहोस् भनेर यो मेसेजहरू गरिरहेको छ क्या। उसमा पनि गरिरहेको थियो, वाट्सएपमा पनि गरिरहेको छ है। अब सिधै कुपन टोल जानु पर्ला, आज त्यही सम्झिनु पऱ्यो है, 1000को टिप भनेर। कहाँनिर के लिनुपर्ने थाहा छैन, एकचोटि कुपन लिउँ है। कुपन टोलमा अफिस त थाहा छ, अस्ति गएको ठाउँमा हो, त्यहाँ अफिसमा गएर तेल चाहिँ कहाँ हाल्ने थाहा छैन कि है त। ल साथीहरू हेर्दै गर्नु अनि फलो गर्दै गर्नु है। यहाँ अब कुपन टोल गएर कुपन लिउँ, कुपन लिएर अब 1000 रुपियाँको तेल चाहिँ हालौँ है। अनि के कस्तो छ तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू दिइरहन्छु कि, फलो गर्नु न टिकटकमा, फेसबुकमा होइन, सबैमा गर्नु। नेपालमा अब ड्राइभिङ पेसामा यस्तै हो है, कति रमाइलो पनि छ, गाह्रो पनि छ है। यस्तो इभी गाडी लियो भने चाहिँ सजिलो होला अहिलेलाई, तेल नपाएको भएर, तेल नपाए होइन, तेल पाइरहेछ मजाले, तर महँगो छ, 219 छ। 219 भएको भएर अलि गाह्रो गाह्रै छ है, त्यस्तो सजिलो छैन होइन। अब वा भन्ने जस्तो छैन, तर छ्या पनि छैन होइन, ठिकै छ।
अब महिनामा जस 50,000 सेभिङ गरिरहेको छु होइन, अलिअलि भए पनि दुःख सुख गरेर किस्ता हाल्ने पैसा भइरहेछ है। अब कुन दिनदेखि हुँदैन त्यो दिनदेखि बरु पेसा नै छोडेर जाउँला होइन। यसमा चाहिँ हुन्छ अरे होइन। अनि एउटा मित्रले के अरे कमेन्ट पनि गर्नुभएको थियो, यसको कति डाउन पेमेन्ट गर्ने भन्दै थियो है। हाम्रो ब्रदरले एउटाले सेकेन्ड ह्यान्ड होला सायद है, 25मा भनेको सेकेन्ड ह्यान्डै हो, 2025को लिन आँटेको रहेछ। उहाँलाई चाहिँ 7 लाख राख्दाखेरि 88,000 के अरे किस्ता, अनि त्यसपछि गाडीको मूल्य चाहिँ 48 लाख भनेको छ है। म चाहिँ तर्सेँ है, एकदम तर्सेँ। यो अति नै अति नै गरे जस्तो लाग्छ मलाई, यस्तो त गर्नु नहुने हो है। अब गरेछ के गर्नु त अब होइन, यस्तै हो। नेपालमा जो आए पनि आखिरमा केही हुनेवाला छैन जस्तो देखेँ। हुन त आशा चाहिँ राखिरहेको छु नयाँ सरकारप्रति, उहाँहरूले केही गरिदिएला कि भन्ने होइन। अब यो बजेट पछि हेर्नु न भनेको छ, कमेन्ट गर्नुभएको छ, ब्रदरलाई पनि धन्यवाद। कुपन टोल जाँदैछौँ है। ल साथीहरू फलो चाहिँ गर्नु नबिर्सिनु है। ल अब हामी कुपन टोल जान्छौँ। अल्छी लाग्यो कि एकदम, आज झ्याउरै लाग्यो भने साँच्चै क्या। उहाँ गएर लिएपछि 4500 कमाए जस्तो फिल भनौँ न, 4600 कमाएको फिल गरौँ। हुन त हाम्रो 200 चान्जुल त सर्भिस फी नै तिरिसकेँ मैले है। उहाँ गएर फेरि भेटौँला है त। त्यो कस्तो बेलामा तेल लिन आएछ, पुरै रथ तानिरहेको रहेछ। यो कुपन टोल त पुरै जाम पो रहेछ है। यहाँभित्र झम्सिखेलको बाटो आएको हेर्नु न, बवाल जाम छ। जाम चाहिँ जाम भए तापनि गइरहेको छु। आधी घन्टै बेसी फसिसक्यो भने बेकारमा आएछ फेरि। कस्तो झ्याउ लाग्यो नि त, टिपै नलाग्यो, टेन्सन भयो होइन। ल अन्त ल भनेर आइदिएको, यस्तो छ है हालत खराब छ। जाँदैछु जान चाहिँ। हामी कुपन टोल आइपुग्यो है। धन्न धन्न यहाँ पार्किङ गर्ने ठाउँ पायो है, यहाँनिर राखेँ मैले। अफिस यहाँनिर छ है कुपन टोलको। यहाँ पेट्रोल लिन आएको है। तपाईँहरूलाई थाहा छ कि थाहा छैन होला, अहिले यो नेपालमा चाहिँ यो पेट्रोलको एकदम भाउ बढेको भएर चाहिँ यो वैशाख 2 गतेदेखि चाहिँ इनड्राइभले चाहिँ यो 22 लाखको तेल बाँडिरहेछ है। अनि सहयोग गरेछ भनौँ न, बाँड्यो भन्दा पनि सहयोग गरिरहेछ है। अब यो कसरी पाउन सकिन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यो टप पर्फर्मेन्स ड्राइभरहरू हुनुपर्छ है, एकदम धेरै राइड गरेको होला सायद होइन। उहाँहरूलाई चाहिँ कति अब कसैलाई 1000, कसैलाई 2000, कसैलाई 3500सम्म पनि परेको रहेछ। साथीहरूले चाहिँ मलाई कमेन्ट गरिरहेको थियो, यहाँ मैले अस्ति कमेन्ट गर्नुभन्दा है, तपाईँहरूले पनि कमेन्ट गर्नु है। अनि यो तपाईँहरूलाई चाहिँ त्यहाँ नोटिफिकेसन आउँछ क्या, मलाई पनि आइरहेको थियो अस्तिदेखि, म चाहिँ आउनु भ्याएन क्या। अनि यसो अहिले आज अलिकति टिपसिप नलाएर झ्याउ लाग्यो होला पनि ठ्याक्कै पऱ्यो है। अनि यहाँ हाम्रो यो कामदेव मन्दिर हो क्या, यहाँनिर गयो भने चाहिँ पाटन यो ढोका पुग्छ होइन। त्यहाँ नगइकन यता हेर्नु न, यो खोलातिर जाने कि युएन पार्क छ नि, युएन पार्क चाहिँ यताबाट गयो भने पुग्छ, तर यताबाट पनि खोला पुग्छ होइन। ल मलाई पनि थाहा छैन है यो कुपन लिएर चाहिँ कहाँ साट्ने के हो। अस्तिदेखि परिरहेको के अरे यो म्यासेज आइरहेको थियो यहाँ, इन्फर्मेसन भनौँ न। मलाई चाहिँ पर्सनली उसमा पनि आएको थियो, वाट्सएपमा पनि आएको थियो। अब माथि जाउँ सोधौँ है, के कस्तो छ हेरौँ। अनि पार्किङ चाहिँ बाइकहरूलाई चाहिँ ठिकै छ है, यो गाडीलाई चाहिँ अलिकति गाह्रो भयो क्या है। ल अब तपाईँहरूलाई पनि परेको छ भनेर साथीहरू धेरैले कमेन्ट गरेको थियो, फेरि एकचोटि कमेन्ट गरिदिनु ल, अर्को यो भ्लगमा पनि कमेन्ट गरिदिनु। यहाँ हेरौँ है, माथि अफिसमा जाउँ सोधौँ है, अफिसमा गएर चाहिँ के कस्तो छ, कहाँ गएर लिने बुझौँ है। अनि मेरोमा चाहिँ फेरि यो टाइम चाहिँ कस्तो देखाएको थियो भने बिहान 10 बजीदेखि 6 बजीसम्म भनेको थियो, यहाँ चाहिँ 5 बजी रहेछ है। ए मन्डे टु फ्राइडे रहेछ। ल 5 बज्नु आँट्यो। यहाँ अफिसमा चाहिँ आइपुगेको होइन, नागरिकता चाहिने रहेछ है, नागरिकता नभएर तनाव भएको म त फेरि गाडीमा छ नागरिकता, नागरिकता लिनु गइरहेको छु है। ल साथीहरू यो नागरिकता चाहिँ बोक्न नबिर्सिनु है, नागरिकता चाहिने रहेछ, मलाई थाहा नभएर म माथि पुगेँ, फेरि धन्न गाडीमा नागरिकता बोकेर हिँड्छु, त्यही भएर थाहा पाएँ है। त्योहरू धेरैजना आउनु भइरहेछ है कुपन लिनलाई। तपाईँहरूलाई कतिको पऱ्यो? बाइक हो तपाईँहरूको? बाइक हो, कति पऱ्यो तपाईँहरूलाई?
कस्तो पर्ने हो नि?
कि कुपन अफिसमा आइपुग्यौँ है। यो हाम्रो एउटा इनड्राइभको यो यस्तो पनि दिँदो रहेछ, यो के भन्छ कि रिङ कि के भन्ने, यो अफिसभित्र छु सबैजना। साथीहरू कुपन चाहिँ लिएँ है मैले, कुपन यो नम्बर सम्बर सबै दिँदो रहेछ। अनि यहाँ हाम्रै भक्तपुर है, त्यसपछि नागार्जुन कलङ्की होइन, अनि यो चारवटा ठाउँमा रहेछ है। हेर्नु त, याला पेट्रोल पम्प पुलचोक भनेको छ, यतातिर पनि लिने रहेछ, अजिमा ओइल स्टोर, त्यसपछि हाम्रो भक्तपुर रोड मेन त्यहाँ पनि रहेछ है। अनि त्यसपछि हाम्रो माता देवी ओइल सेन्टर कलङ्की होइन, त्यहाँबाट पनि लिन मिल्ने रहेछ। अनि पानी पोखरी लाजिमपाट त्यहाँबाट पनि लिन सकिने रहेछ है। नबिर्सिनु है, कमेन्ट गर्न नबिर्सिनु। सबैजनालाई यहाँ अफिसभित्रै आउने रहेछ है, बाहिर चाहिँ फर्मसम भर्ने, नागरिकता लिएर आउनु है, नागरिकता नल्याइकन चाहिँ दिँदैन है, नागरिकता चाहिने रहेछ, फोटोकपी।
लाइसेन्सले पनि हुन्छ होला, लाइसेन्सले पनि हुन्छ होला। मैले चाहिँ नागरिकता बोकेको थिएँ, मेरो लाइसेन्स आएको छैन नि त, त्यही भएर है। ल हामी चाहिँ अब फ्युल हाल्छौँ कि हाल्दैन खै, त्यहाँ आज फेरि रथ तानिरहेको रहेछ, म जाउँ कि नजाउँ भयो कि, हेरौँ त्यही पनि जाऊँ न त है, 1000को हालिदिउँ गएर। ए होइन त रु 1000 भनेको छ नि इनड्राइभको है। तपाईँहरूलाई कति के पऱ्यो यसो फोन पनि ए के कमेन्ट पनि गर्नुहोस् है। त्यो पेट्रोलको कुपन पाए पनि के गर्नु, आज पेट्रोल हाल्न मनै लागेन, किनकि त्यहाँ आज पक्कै पनि 100% रथ तानेर जाम होला। अघि पनि बल्ल बल्ल 1 घन्टा लाएर आयो। अनि कुपनहरू लिन आउँदै हुनुहुन्छ भने 9 बजीदेखि 5 बजीभित्र आउनु न है। अनि कति साथीहरूलाई थाहै रहन्छ क्या, थाहै रहन्छ, त्यत्तिकै अब हावामा आइरहेछ अफिस है। अब बिचरा थाहा पनि छैन नि त होइन। अब हामीलाई पनि त यहाँ यसो कुपन पऱ्यो भनेर आएँ, थाहा पाएँ, त्यो म्यासेज आइरहेको थियो नोटिफिकेसन। अनि साथीहरूलाई चाहिँ धेरैलाई चाहिँ अब यत्तिकै ऱ्यान्डमली बाँडिरह भन्न थालेर रहेछ क्या, ऱ्यान्डमली चाहिँ बाँडेर हिँड्नेछ। यो जसले अलिक टप पर्फर्मेन्स हुन्छ नि, अलि राम्रो गर्नेहरू उनीहरूलाई चाहिँ दिइरहेको रहेछ। अझ सबैभन्दा राम्रो राम्रो गर्नेलाई चाहिँ 3500 3000सम्म पनि दिएर रहेछ, 2500सम्म पनि दिएर रहेछ है। अब म पनि राम्रै गरेँ हो गर्नु चाहिँ, तर पहिला जस्तो खट्दिनँ नि त होइन, पहिला जस्तो खटेको छैन। हुन त मेरो आइडी भाइले पनि चलाउँछ, त्यही भएर अलिकति आयो भनौँ न होइन। पहिला जस्तो गरे भए त झन् खत्रै हुने रहेछ, तर ठिकै छ, यति 1000 पनि आउनु पनि ठिकै हो। किनकि आज मलाई अल्छी लाग्यो क्या, उहाँ गोदावरी गएको, यो गोदाम चौर जाँदा त टिप्पै नलागेर आम्मामामा 1 घन्टा बसेर अनि ठ्याक्क धन्न सातो बाटो जाने आयो टिप, सातो बाटो आएँ, 4:30 भयो होइन, 4 बजेर 20 मिनट गएँ क्यारे। त्यसपछि तेल हाल्ने भनेर के अरे कुपन लिने भनेर आएको, धन्न धन्न 2-3 मिनटले भ्याएँ मैले है। यस्तो यस्तो पनि हुन्छ ल हेर्नु, त्यो 11th आवरमा आइपुगेँ क्या, लास्ट समय हुन्छ नि। अब याला भनेको यतै कुपन त्यही हो, कलङ्कीमा हाले नि हुन्थ्यो हुन त, कलङ्कीको पनि रहेछ, 4 ठाउँ रहेछ, भक्तपुर, कलङ्की, पानी पोखरी, 4 ठाउँमा चाहिँ दिइरहेको रहेछ। मैले चाहिँ यताको छानेँ है, यो कुमारी पार्टी, हाम्रो ब्रदरलाई भर्खर मैले सोधेको कुमारी पार्टीमा हो त्यो भन्यो। ठिक छ, यस्तै प्रोग्रामहरूमा सामेल हुनु पाएन राम्रै हुन्छ है। कमेन्ट गर्नु है साथीहरू, को कोले कति कति पायो कमेन्ट गर्नु। धेरै साथीहरूले साथ दिनुभयो है। अनि अहिले भर्खर पनि मैले यहाँ एउटा के अरे ऊ भेटेँ, फेरि आज मैले 3जना भेटेँ है, एकदम खुसी लाग्यो। सबैलाई धन्यवाद है। नेपालमा बस्नेलाई मात्र धन्यवाद होइन, संसारको जुनै कुनामा बस्ने दाजुभाइहरू सबैलाई धन्यवाद। किनकि अब यस्तो दुःख गाह्रो हुन्छ विदेशमा है, तपाईँहरूले हेर्नुहुन्छ, साथ दिनुहुन्छ। अनि हाम्रो कतारबाट ब्रदरले कमेन्टहरू गर्नु भइरहेछ। अनि त्यसपछि हाम्रो दुबईबाट ओए कस्तो बदमास यार, आमामा, झन्डै लागेको बलले है। अलिकति यो नैतिक शिक्षाहरू पनि चाहियो क्या बच्चाहरूलाई, अलिकति हुन्छ नि सोमतहरू यस्तो कुराहरू पनि सिकाउनु पऱ्यो है, कसरी बोल्ने मान्छेसँग, कसरी भनौँ न के भन्छ त्यसलाई आदर गर्ने हुन्छ नि, रेस्पेक्टहरू यस्तो सिकाउनु पऱ्यो क्या। नेपालमा त्यो छैन कि है। यो चाहिँ अब नैतिक शिक्षा राख्ने रे भन्दैछ। ल सबै है, एकदम देश विदेश, कोरिया, जापान, नेपाल, इन्डिया है, मेरो एकदम इन्डियाबाट पनि हेर्छ है, मलेसिया, इन्डिया, सबै दाजुभाइहरूलाई धन्यवाद है। एकदम खुसी लाग्यो आज पनि, सधैँ खुसी हो। अलिकति पेट्रोलको दाम बढेर मात्र अलिकति दुखी नभनौँ, तर गाह्रो हुन्छ नि त, अप्ठ्यारो छ, समस्या छ। अब पहिला हाम्रो दिनको 700 जति लस्ट भइरहेको छ क्या, 7 तिया 2100, आमामा 21,000 जति त मेरो गयो नि त, फोकटमा गएन, गयो नि 21,000 जति, थोरैमा पनि भने है, थोरैमा पनि 21,000 20,000 होइन, अब गइरहेछ नि। त्यही भएर एकदम दुःख लागिरहेछ है। हुन त गाह्रो त त्यस्तो गाह्रो त भएको छैन, त्यही पनि गाह्रो गाह्रो छ है साथीहरू। तपाईँहरूले साथ दिनु भइरहेछ, सपोर्ट दिनु भइरहेछ, अलिअलि यताबाट पैसा आइरह भएर गाह्रो छैन होइन। तपाईँहरूलाई चाहिँ गाह्रो छ होइन, साहुको गाडी चलाउनुपर्छ, बुझ्छु नि म पनि दुःख, तपाईँहरूलाई कति समस्या छ। जस्तै अहिले हाम्रो भाइ इन्ट्रेस्टै दिँदैन काम गर्नु होइन। अब 500 1000 2000 बच्छ होला है, पहिला जस्तो 4000 5000 3000 बचाउनु दिनै गयो है, के गर्ने बिचरा। अब ठिकै छ ल, अब यस्तै हो। अब हर्मुज र त्यो खुल्ला नि, त्यो खुल्ला भन्ने आशा गरौँ है। ल साथीहरू, अब भोलि भेटौँ, बाई बाई, नमस्ते, सबैलाई धन्यवाद भन्दै बाई बाई।